एमसीसीको सम्झौतालाई कार्यान्वयनमा लैजान अमेरिकी विदेश मन्त्री लुको जोड, सत्तारूढ र प्रतिपक्षी दलका शीर्ष नेता एवं परराष्ट्र मन्त्रीसँग छलफल। मिटर ब्याज सम्बन्धी विधेयक संसदमा पेश हुन नसकेको भन्दै आलोचना बढेपछि तत्काल पेश गर्न प्रतिपक्षीको माग। अर्को बैठकमा मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयक नल्याए सदन चल्न नदिने चेतावनी। पछिल्लो समय अन्तर्राष्ट्रिय जगतमा युद्धका बेला भाडाका सुरक्षाकर्मी खटाउने प्रचलन बढ्दो, विश्व शान्तिमा गम्भीर असर पुग्ने सुरक्षा विज्ञको भनाई। युरोपमा अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित, तापक्रम 40 डिग्रीभन्दा माथि। र विश्व नम्बर 1 कार्लोस अल्कारेज र दोस्रो वरीयताका नोभाक जोकोभिच विम्बल्डन टेनिसको एकलतर्फ फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म अनिल। समाचार अब विस्तारमा।
दक्षिण र मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले एकदिने नेपाल भ्रमणका क्रममा हिजो गरिएका उच्चस्तरीय भेटवार्तामा अमेरिकी सहायता नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौतालाई कार्यान्वयन गर्न जोड दिनुभएको छ। लुले सत्तारूढ कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली र परराष्ट्र मन्त्री एनपी साउदसँगको भेटवार्तामा नेपालको ऊर्जा तथा व्यापार विकासमा 500 मिलियन अमेरिकी डलर अनुदान सहयोग एमसीसीको कार्यान्वयनको विषय उठाउनु भएको हो। पत्नी शोकमा परेका प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भने मन्त्री लुले राजनीतिक र एमसीसीबारे कुरा गर्नु भएन। आफू राष्ट्रपति जो बाइडेन र अमेरिकी जनताका तर्फबाट समवेदना प्रकट गर्न आएको उहाँको भनाइ थियो। जवाफमा दाहालले दुई मुलुकबीच लामो र ऐतिहासिक सम्बन्ध रहेको उल्लेख गर्दै संवेदनशील घडीमा समवेदना दिन आएकामा लु अमेरिकी राष्ट्रपति र जनतालाई धन्यवाद दिएको बैठकमा सहभागी प्रधानमन्त्रीका स्वकीय रमेश मल्लले जानकारी दिनुभयो। एमसीसी संसदबाट अनुमोदन अघि लु 2078 मङ्सिरमा नेपाल आउनुभएको थियो। सोही वर्षको फागुन 15मा एमसीसी सम्झौता संसदबाट अनुमोदन भएको थियो। 2078 माघ 27मा लुले तत्कालीन प्रधानमन्त्री देउवा, एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालसँग एमसीसी अनुमोदनलाई लिएर टेलिफोन संवाद गर्नुभएको थियो। नेपालमा एमसीसी अनुमोदन भएर आगामी भदौ दोस्रो साताबाट कार्यान्वयनमा जानेछ भने सम्झौता कार्यान्वयन अवधि 5 वर्षको हुनेछ। लुको भ्रमण यही विषयमा केन्द्रित देखिन्छ। लुले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई धुम्बाराहीमा गरेको भेटवार्तामा एमसीसी सम्झौता कार्यान्वयनदेखि नेपाल अमेरिका सम्बन्धलाई थप मजबुत बनाउने विषयमा छलफल गरिएका थिए। देउवाका सचिवालय अनुसार भेटमा नेपाल अमेरिका सम्बन्ध, लोकतन्त्र र मानव अधिकारको विषयमा पनि कुराकानी भएको थियो। एमाले अध्यक्ष ओलीसँग पार्टी कार्यालयमा भएको भेटवार्तामा मन्त्री लुले एमसीसी परियोजना कार्यान्वयन हुँदै गएकोमा धन्यवाद समेत व्यक्त गर्नुभयो। यसैबीच नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नेता तु स्याउलिनले नेपाल र चीन सँगसँगै मिलेर विकास गर्नुपर्ने बताउनु भएको छ। Friends of Silk Road Club नेपालद्वारा हिजो आयोजित सेमिनारमा चिनिया विकास मोडलबारे विचार प्रस्तुत गर्दै सीपीसी विदेश विभागका काउन्सिलर तुले दुई मुलुक बीचको मित्रता लामो समयदेखि रहिआएको उल्लेख गर्नुभयो। नेपालमा सन् 2015मा आएको भूकम्प र त्यसपछिको पुनर्निर्माणमा नेपाललाई चीनले सहयोग गरेको पनि उहाँले विषय उठाउनु भएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङले गरेको नेपालको ऐतिहासिक भ्रमणका बेला धेरै सहयोगको घोषणा भएको उल्लेख गर्दै तुले त्यसपछि सम्बन्ध नयाँ उचाइमा पुगेको बताउनुभयो। सीले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा सँगै समृद्धि हासिल गर्ने उल्लेख समेत गर्नुभएको छ। क्लबका महासचिव कल्याण राज शर्माले चीनले गरेको चमत्कारिक विकासबाट नेपालले कसरी फाइदा लिनेतर्फ ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो।
प्रतिपक्षी दलले मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयक संसदमा तत्काल पेश गर्न माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले अर्को बैठकमा मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयक नल्याए सदन चल्न नदिने चेतावनी दिनुभयो। संसदमा बोल्दै प्रतिपक्षी दलको विरोधका कारण विधेयक पेश नभएको भन्ने गलत सन्देश गएकाले तत्काल विधेयक ल्याउन उहाँले माग गर्नुभयो। उहाँले मिटर ब्याजीको पीडाबाट नागरिकको जनजीवन कष्टकर भएको भन्दै फास्ट ट्र्याकबाट पास गराउन सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
कसको स्वार्थले, कसका कारणले यसरी मिटर ब्याजको पीडामा परेका नागरिकको पक्षमा रहेको यो विधेयकलाई संसदमा ल्याइएन सभामुख महोदय। तर आगामी बैठकमा मिटर ब्याज पीडितहरूका लागि भनेर सरकारले ल्याउन खोजेको र यो जिरोमा गएको, शून्यमा गएको, त्यसलाई फेरि बिउत्याएर यदि कार्यसूचीमा राखिएन, त्यो विधेयक ल्याएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ।
प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद रघु पन्तले प्रतिपक्षीका कारण विधेयक सदनमा पेश नभएको भन्ने भ्रम चिर्न सदनमा विधेयक पेश गर्न माग गर्नुभयो। उहाँले आफूहरूको कारणले मिटर ब्याज सम्बन्धी विधेयक रोकेको भनेर सरकारले भ्रम छरेको आरोप लगाउनुभयो।
एमाले चाहिँ हाउस रोकेर अवरुद्ध गरेर यो चाहिँ मिटर ब्याज विरोधी विधेयक चाहिँ रोक्यो भनेर यसरी आरोप लगाएर हाम्रो कारणले त्यो विधेयक रोकिएको भनेर बाहिर भ्रम छर्ने प्रयास गरेको विधेयक आज हामीले हाउस रोकेका छैनौँ। विधेयक त छैन त, कहाँ गयो? कसले रोक्दियो? कता हिँड्यो त्यो विधेयक? आर जवाफ दिनु पर्यो नि प्रधानमन्त्रीजी र सम्बन्धित मन्त्रीले। विधेयक आफू नल्याउने अनि दोष प्रतिपक्षको थाप्लामा हाल्ने।
असार 20 गते संसदमा विधेयक पेश गर्ने कार्यसूची रहे पनि प्रतिपक्षीको अवरोधका कारण विधेयक अध्यादेश स्वतः निष्क्रिय भएको थियो। अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको विधेयक 60 दिनभित्र संसदबाट पारित गर्नुपर्ने व्यवस्था छ।
प्रतिनिधि सभाका सांसदहरूले लम्पी स्किन रोगले पशु चौपायामा महामारीको रूप लिएको भन्दै ध्यानाकर्षण गराएपछि सभामुख देवराज घिमिरेले सरकारसँग जवाफ माग गर्नुभएको छ। सभामुख घिमिरेले महामारीको रूपमा फैलिएको लम्पी स्किनको रोकथाम नियन्त्रणका लागि अहिलेसम्म भएका प्रयासका विषयमा सरकारको जवाफ माग गर्दै रुलिङ गर्नुभएको हो।
मान्य सदस्यहरू, लम्की स्किन भन्ने रोगको सम्बन्धमा विगतका बैठकहरूदेखि आजका बैठकमा पनि मान्य सदस्यहरूबाट कुरा उठिरहेको छ। यस सम्बन्धमा स्पष्ट पार्न र सरकारले यो रोगको रोकथामको लागि गरेका कार्यहरूको बारेमा सदनलाई जानकारी गराउन सम्बन्धित मन्त्रीलाई म निर्देश गर्दछु।
यसैबीच पछिल्लो समय लम्पी स्किनको संक्रमणबाट पशु चौपाया मर्ने क्रम बढेसँगै त्यसको रोकथामका लागि प्रमुख प्रतिपक्ष र सत्तापक्षका सांसदले सदनको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष एमालेका सचेतक पदम गिरीले लम्पी स्किनले महामारीको रूप लिँदा पनि सरकार जिम्मेवार बन्न नसकेको बताउनुभयो। उहाँले भन्नुभयो,
यस्तो विकराल स्थिति हुँदाखेरि पनि सभामुख महोदय, सरकारले यसलाई जसरी गम्भीरताका साथ लिनु पर्थ्यो र जुन तदारुकता देखाउनु पर्थ्यो, जुन ढङ्गले उपचारको काममा लाग्नु पर्थ्यो, खोपहरू जसरी प्रभावकारी ढङ्गले वितरण गर्नु पर्थ्यो, सरकारले यसमा उदासीनता देखाएको कारणले किसानहरूले यति ठुलो बेहोर्नु पर्ने अवस्था आज सिर्जना भएको छ। किन औषधिहरू पुगिरहेको छैन भन्दा सरकारले हामीलाई बजेट दिएको छैन भनेर विभागका महानिर्देशकहरूले भने। यस्तो स्थितिमा सरकारले यस्तो नाजवाफ भएर, यति जिम्मेवारबाट विहीन भएर, विमुख भएर सरकारले अभिव्यक्ति दिन मिल्दैन। सभामुख महोदय, भोलिबाटै प्रभावकारी ढङ्गले कामहरू अगाडि बढाओस् भन्ने पनि म माग गर्न चाहन्छु।
सत्तारूढ कङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले तत्काल लम्पी स्किनको रोकथाम र नियन्त्रणका लागि पहल गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले महामारीका कारण ठूलो आर्थिक नोक्सानी बढेको भन्दै विज्ञ समूह बनाई तत्काल समाधान खोज्नुपर्ने माग गर्नुभयो।
लम्की स्किनको विषय निकै चर्चामा छ। त्यसकारण पाँचवटा बुँदामा म सरकार समक्ष माग गर्न चाहन्छु। एक, पशु स्वास्थ्य आपतकाल महसुस गरेर सम्बन्धित सम्पूर्ण निकायलाई यस विरुद्ध सम्पूर्ण रूपले केन्द्रित गर्न। दुई, आवश्यक बजेट अविलम्ब प्रबन्ध गर्न। तीन, पर्याप्त खोप आयात गर्न। चार, गाउँ गाउँमा पशु चिकित्सक र प्राविधिकहरू परिचालन गर्न। र पाँच, चौपाया मृत्युले नोक्सानी बेहोरेका किसानलाई राहतको योजना ल्याउन।
राप्रपा सांसद रोशन कार्कीले लम्पी स्किनको रोकथामका लागि सरकारी योजनाको विषयमा संसदलाई जानकारी गराउन माग गर्नुभयो।
जो किसानहरू पशुपालकहरू छन् तिनीहरूको जो बेहाल भएको छ, हजारौंको संख्यामा चौपायाहरू मरेका छन्, संक्रमित भएका छन् लाखौंको संख्यामा। तर किन हो कुनी हामीहरू कृषकहरूप्रति संवेदनशील मैले देखिनँ। लम्की स्किन संक्रमणबाट छ, सातैवटा प्रदेशका कृषकहरू अत्यन्त पीडित भएका छन्। किसानहरूको भविष्यमा ठुलो पहिरो गएको छ। तिनीहरूको तथ्याङ्क सङ्कलन गरेर तिनीहरूलाई अनुदानको रूपमा वितरण गरियोस् भनेर म यहाँ अनुरोध गर्न चाहन्छु।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
रुसले सन् 2022 फेब्रुअरीमा युक्रेनमाथि हस्तक्षेप गर्दा आफ्ना सेनासँगै निजी सैन्य कम्पनीका लडाकुलाई खटाएको थियो। यसअघि सिरियाली युद्धमा प्रयोग भएका लडाकुलाई रुसले पनि युक्रेनमा प्रयोग गरेको हो। सैन्य व्यवस्थापन, राज्यको भार कटौती एवं आफ्ना नागरिकको हताहती कम गर्न भन्दै राष्ट्रपति भ्लादिमिर पुटिनको सक्रियतामा सो समूह युक्रेनमा खटिएको थियो। यद्यपि पछिल्ला महिनामा रुसी सेना र भाडाका लडाकु बीच नै आन्तरिक विवाद उत्पन्न भएपछि गृहयुद्धकै जोखिम बढेको थियो। वाग्नर लडाकु समूहले शान्तिपूर्ण बहिर्गमन गरे पनि रुस सरकारले भने अप्ठ्यारो परिस्थितिको सामना गरेको छ। यद्यपि पछिल्लो समय निजी सैन्य लडाकुलाई प्रयोग गर्दाखेरि विश्वमा मानवाधिकारको हनन हुने जस्ता समस्या देखिन थालेको विज्ञहरूले बताएका छन्।
कानून प्रक्रिया भन्दा बाहिर रही आर्थिक फाइदाका लागि मात्रै युद्धमा होमिने निजी सैन्य समूहका कारण विश्वको शान्ति खलबलिने नागरिक अधिकार कर्मीको चिन्ता छ। सिरियामा प्रयोग भएको निजी सैनिक कम्पनी वाग्नरलाई रुसले युक्रेनमा खटाएको थियो। वाग्नर जस्तै ब्ल्याक वाटर नामक अमेरिकी सैन्य कम्पनीलाई अमेरिकाले इराकमा प्रयोग गरेको थियो। आफ्ना सैनिकलाई खटाउन नचाहेका स्थानमा भाडाका सैन्य शक्तिलाई प्रयोग गर्ने गरिन्छ। यस्तो खाले निजी संगठनको अवधारणाबारे सुरक्षा विषयमा विद्यावारिधि गरेकी डाक्टर इन्द्र अधिकारी भन्छिन्,
मैले कन्फ्युजन भएको पाउँछु। जस्तै अब अङ्ग्रेजी टर्मकै कुरा गर्नुहुन्छ भने चाहिँ मर्सिनरिज भन्ने र यो प्राइभेट मिलिट्री कम्पनी भन्ने चाहिँ दुईटा अलिकति फरक हो, फरक विषयवस्तुहरू हुन्। यो चाहिँ अहिले पनि अन्तर्राष्ट्रिय तहमा चाहिँ डिबेटकै विषय छ, फरक किन र समानता के भन्नेमा होइन। तर मर्सिनरिज भनेको चाहिँ अब दुवैले गर्ने काम भनेको के हो भने कुनै युद्धरत कुनै पक्षमा लागेर लड्ने नै हो। धेरै जसो चाहिँ द्वन्द्वरत समाज र समुदाय अथवा देशभित्र नै अर्को देशको तर्फबाट लड्ने लडाकु नै हो। तर त्यसो भन्दै गर्दाखेरि मर्सिनरिज भनेको चाहिँ निजी अथवा व्यक्तिगत हिसाबले कुनै देशको लागि आफ्नो फाइदाको लागि, त्यो मोनिटरी पनि हुनसक्छ, अरू हिसाबले पनि हुनसक्छ, त्यो इन्डिभिजुअल बेसिसमा हुने भयो। प्राइभेट मिलिट्री कम्पनी भनेको त्यो चाहिँ रजिस्टर पनि हुन्छ, त्यो अथोराइज हुन्छ, त्यो अर्गनाइज हुन्छ। त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनले पनि कतिपय उसमा चाहिँ त्यसलाई केही हदसम्म मान्ने मानेको छ, यद्यपि त्यो आलोचनाकै विषय बनेको छ धेरै हिसाबले।
सरकारी सेनाको तुलनामा भाडाका सेनामा देशप्रतिको प्रेम र भावना कम हुने र सैन्य संगठन पनि दिगो नहुने सुरक्षा विषयका विज्ञ विनोद बस्नेतको भनाइ छ। गरिब मुलुकका युवालाई आर्थिक प्रलोभनमा पारेर युद्धमा खटाउँदा कालान्तरमा मानवीय तथा सामाजिक समस्या निम्तिन सक्ने नेपाली सेनाका पूर्व उपरथी समेत रहेका बस्नेतको भनाइ छ। यस्ता समूहमा कमजोर आर्थिक स्थिति भएका मुलुकका युवाहरू संलग्न हुने गरेका छन्। सो समूहमा नेपाली युवाहरू पनि रहेको आशंका छ, तर कति युवा छन् भन्ने तथ्याङ्क सरकारसँग छैन। कैयौं मुलुकमा नेपालीले सैनिकका रूपमा काम गरिरहेको सुरक्षा रणनीतिक विषयका विश्लेषक बस्नेतले बताए।
लडाइँमा चाहिँ त्यो जमिन भन्ने चिज यति इम्पोर्टेन्ट हुन्छ र त्यसलाई चाहिँ अक्युपाई गर्ने भनेको ह्युमनै चाहिन्छ कि मान्छेहरू नै चाहिन्छ। जति टेक्नोलोजी जति जे युज गर्यो भने पनि अब रिसोर्सेसको कमीले गर्दाखेरि विभिन्न राष्ट्रले आफ्नो राष्ट्रको स्वार्थको लागि कसरी के गर्ने भन्दाखेरि चाहिँ यो कन्ट्र्याक्टिङ सिस्टममा अरू देशका सिटिजन्सहरूलाई नेपाली युवाहरू चाहिँ अलिकति भनरेबल भएको हो यसमा। अब राष्ट्रको इज्जत सम्मान र राष्ट्रलाई भोलि राजनीतिक हिसाबले, राष्ट्रलाई भोलि कूटनीतिक हिसाबले राष्ट्रको हाम्रो क्रेडिबिलिटीको लागि असर पार्ने कामहरू त हुनु भएन नि भन्ने चाहिँ मेरो तर्क। अब मलाई चाहिँ के लाग्छ, यो वाग्नर ग्रुप जुन किसिमबाट खडा भयो नि, यसको कुनै न कुनै एउटा स्वार्थ हो। त्यो स्वार्थले गर्दाखेरि चाहिँ यसको लङ टर्म इम्प्लिकेसन्स, यो सक्सेस कहिले पनि हुँदैन। जसले बन्दुक बोक्छन् त्यसको पछाडिपट्टि चाहिँ एउटा मोराल, एउटा कजले मान्छे लड्छन्। उनीहरू चाहिँ केमा गइरहेछन् त, एउटा पैसा पाइरहेको छु, मैले उ गर्न पाएको छु भनेर गइरहेछन् कि। त्यसकारण यो चिज लङ लास्टिङ चिजै होइन। यो चाहिँ सिर्फ के भने केही समयलाई। अब वाग्नर ग्रुप भने त सिरियाबाट सुरु भएको हो नि, पहिला आइसिस पनि थिएन र विभिन्न राष्ट्रबाट चाहिँ एउटा मोटिभेटेड भएर लड्न गएन र तिनीहरू कहाँ गए त अहिले सबै फिजल आउट भएर गए नि।
सन् 2014मा गठन भएको वागनर समूहमा 20 देखि 35 हजारको संख्यामा सेना रहेको बीबीसीले उल्लेख गरेको छ। सो समूह दक्षिण र पूर्वी युक्रेनमा युक्रेनी सेना विरुद्ध व्यापक सफल भएको भनिन्छ। अफ्रिकी मुलुकमा पनि शक्ति राष्ट्रहरूले भाडामा सैनिक प्रयोग गर्ने गरेका छन्, जसका कारण युद्धका क्रममा सरकारी सेनालाई जसरी अन्तर्राष्ट्रिय कानूनमा जवाफदेही बनाउन सकिएको छैन। यस्ता भाडाका सैनिक संगठनका कारण विश्व शान्तिमा गम्भीर असर पुग्ने सुरक्षा विज्ञ डाक्टर इन्द्र अधिकारीको भनाइ छ।
होइन, यो विश्व शान्तिको लागि चाहिँ यसलाई चुनौतीकै रूपमा हेरिन्छ। किन भन्दा यिनीहरू धेरै राज्यका फोर्सहरू जस्तै, फौजहरू जस्तै यिनीहरू धेरै अकाउन्टेबल नहुने भएको हुनाले यिनीहरूले असाध्यै मानवाधिकार हनन गरेको, यिनीहरूले अन्तर्राष्ट्रिय ललाई मान्न बाध्य नभएको र अझ साँच्चै भन्दाखेरि फर्दर युद्ध छेड्नको लागि पनि प्रभोग गर्ने सिचुएसन, किन भन्दा जतासुकै भाडाका सेना अभाइलेबल छन्, जुन चिप छन्।
फरक उद्देश्य प्राप्तिका लागि गैर सैन्य शक्ति खडा गर्ने प्रवृत्तिलाई सम्बन्धित देशले नियन्त्रण र संयुक्त राष्ट्रसंघले समेत पहल गर्नुपर्ने नेपाली सेनाका पूर्व उपरथी डाक्टर पूर्ण सिलवालको भनाइ छ। अन्तर्राष्ट्रिय कानून त्यसै अनुसार बनाएर त्यस्ता भाडाका सैनिक संगठनलाई पूर्ण निस्तेज वा जिम्मेवार बनाउनेतर्फ अग्रसर हुनुपर्ने डाक्टर सिलवालले बताए। भाडाका सैनिक रुसले प्रयोग गर्दा विरोध गरे पनि पश्चिमा मुलुकहरूले अन्य मुलुकका युवालाई त्यसरी नै प्रयोग गरेको सन्दर्भमा पनि सजग हुनुपर्ने डाक्टर सिलवालले जोड दिए।
मर्सिनरिजहरू पैसा जता धेरै दिए उतै लड्ने र अनि यिनीहरू छोडेर आफ्नो देशमा फर्किसकेपछि त्यो देशमा पनि यिनीहरूले चाहिँ सशस्त्र विद्रोहमा भाग लिन सक्ने, सशस्त्र विद्रोहको नेतृत्व गर्न सक्ने भएको हुनाले यो चाहिँ संसारभरिकै देशहरूमा चाहिँ आन्तरिक सुरक्षा थ्रेट हुन्छ कुनै न कुनै बिन्दुमा गएर। त्यसकारण यसलाई रोक्न चाहिँ संयुक्त राष्ट्र सङ्घ अथवा अरू उपयुक्त निकायले चाहिँ कडाभन्दा कडा कानुन बनाएर यो भाडाको सैन्य प्रयोग गर्ने कामलाई चाहिँ बन्द गर्नुपर्छ।
राष्ट्रसंघको प्रतिबद्धता, अन्तर्राष्ट्रिय कानून, युद्ध अपराध जस्ता विषयमा जवाफदेही नहुने समूहहरू संस्थागत भएको खण्डमा विश्व झनै अशान्त हुने विश्लेषण भइरहेको छ। पैसाकै भरमा सैनिक संगठन परिचालन गर्न सकिएको अवस्थामा हरेक धनी व्यक्तिले आफ्नो छुट्टै सैनिक संगठनको परिकल्पना गर्न सक्ने जस्ता चुनौती पनि विश्वमाझ उभिएको छ। त्यसैले पनि यस्तो गैर जिम्मेवार संगठनलाई निस्तेज पार्न जरुरी छ। त्यसैगरी यस्तो संगठनमा काम गर्न जाने आफ्ना युवाको बारेमा सरकार पनि तथ्याङ्क सहित जिम्मेवार बन्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
स्वास्थ्य बीमा कार्यक्रम लागू भएको करिब 7 वर्ष भइसकेको छ, तर सङ्घीय राजधानी काठमाडौँ उपत्यकाभित्र पर्ने 4वटा स्थानीय तहमा भने सो कार्यक्रम विस्तार हुन सकेको छैन। पछिल्लो समय स्वास्थ्य बीमा सेवाबाट वञ्चित भएको भन्दै स्थानीयले गुनासो गरेका छन्। एक सामग्री।
स्वास्थ्य बीमा कार्यक्रम मार्फत वार्षिक 1 लाखसम्मको निशुल्क औषधि उपचार गर्न पाइने व्यवस्था छ, जसका लागि 5 जनाको परिवारका लागि वर्ष दिनमा 3500 रुपैयाँ तिर्नुपर्ने हुन्छ। यसबाट सामान्य उपचारदेखि जटिल रोगको पनि निशुल्क उपचार गर्न पाइन्छ। तर मुलुकभर 753 स्थानीय तहमध्ये 4 स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम विस्तार हुन सकेको छैन। काठमाडौँ महानगरपालिका, नागार्जुन नगरपालिका, बुढानीलकण्ठ नगरपालिका र ललितपुर महानगरपालिकामा हुन नसकेको स्वास्थ्य बीमा बोर्डले जनाएको छ। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत स्थानीय तहमै भएको सरकारी स्वास्थ्य संस्थाबाट पहिलो सेवा लिनुपर्ने हुन्छ। ती सेवा केन्द्रमा नभएका उपचार सुविधा अन्य सरकारी अस्पतालबाट लिन पाइने बोर्डले जनाएको छ। हाल स्थानीय तहमा स्वास्थ्य सेवा लिने प्रथम सेवा केन्द्र अर्थात् पहिलो उपचार लिन मिल्ने संस्था नभएकाले र ठूला अस्पतालबाट बीमाको सुविधा लिँदा धेरै भिडभाड हुने हुँदा सो 4 स्थानीय तहमा बीमा विस्तार हुन नसकेको बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाले बताए। उनले भने,
स्वास्थ्य बिमा कार्य सुरु गरिसकेपछि त्यहाँ दर्ता सुरु गर्दाखेरिमा के हुनुपर्छ भने बिमा गरेका मान्छेहरूलाई सेवा दिँदाखेरि सेवा दिने संस्थाहरू पहिलोपटक उपचार गर्न जाँदाखेरि प्रथम सेवा बिन्दुमा जानुपर्छ क्या। सरकारी अस्पताल हो त्यो पालिकाको अस्पताल हुन्छ अथवा प्राथमिक स्वास्थ्य केन्द्र हुन्छ अथवा आधारभूत अस्पताल हुन्छ, त्यो पहिला प्रथम सेवा बिन्दु हुनुपर्छ। त्यसपछि त्यहाँबाट उपचार भएन भने रिफर गरेर अनि अरू विशेषज्ञ सेवा दिने अस्पतालमा रिफर गरेर त्यहाँ जानुपर्छ। अब यो स्थानीय तहमा चाहिँ प्रथम सेवा बिन्दु नभएको कारणले बिमा सुरु गर्न चाहिँ सकिएन।
सरकारले दिएको स्वास्थ्य अधिकारबाट वञ्चित भएको भन्दै ती 4 स्थानीय तहमा जनगुनासो बढेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। बुढानीलकण्ठ नगरपालिकाका जनस्वास्थ्य महाशाखाका प्रमुख कुमार प्रसाद दाहालले भने,
अहिले दैनिक रूपमा मलाई दुई तीनजना सेवाग्राहीले भन्नुभयो कहिले लागू हुन्छ भनेर, तर पनि के गर्ने, सेवा केन्द्र नभई अब यसका नियम होइन, बिमाको नियम नीति नियम अनुसारले सम्पूर्ण कुरा नबनिकन चाहिँ हामीले यसलाई सञ्चालन गर्न त मिल्दैन।
बीमा लागू हुन नसकेको 4वटै स्थानीय तहले आगामी आर्थिक वर्षदेखि सेवा दिने गरी कार्य गरिरहेको बताएका छन्। ललितपुर महानगरपालिकाको हकमा पनि त्यस्तै तयारी भएको छ। ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जन भन्छन्,
सर्वसुलभको हिसाबले हाम्रोमा महानगरपालिकामा धेरै हस्पिटलहरू भयो, सामुदायिक हस्पिटलहरू भयो होइन, प्राइभेट हस्पिटल धेरै भएको कारणले गर्दाखेरि पनि यसको चाहिँ महत्त्वहरू अलिकति कम कम महत्त्व भएको भन्ने कुरा चाहिँ हामीले बुझ्या हो। र अहिले एउटा रिपोर्ट के पनि आइरहेछ भन्दाखेरि धेरै जुन बिमा सञ्चालन भइसकेपछि यो बिमा प्रोग्राम चाहिँ त्यति प्रभावकारी नभएको भन्ने कुरा पनि धेरै त्यसको रिपोर्टले चाहिँ भन्छ होइन। त्यो रिपोर्ट अनुसार पनि हामीले अलिकति विचार गरे हो। तर चाहिँ अब ललितपुर महानगरपालिकावासीहरूले अब धेरै वडाहरूमा यो माग आइसकेपछि हामीले यो वर्ष यो जुन चालु आर्थिक वर्षमा हामीले सञ्चालनको लागि चाहिँ बजेट छुट्याएको भनौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 2079 को प्रगति प्रतिवेदन अनुसार मुलुकभरको कुल 2,91,64,578 जनसङ्ख्या मध्ये 59,38,760 जना स्वास्थ्य बीमामा आबद्ध भएका छन्। अति गरिब, ज्येष्ठ नागरिक, अति अशक्त अपाङ्गता, महिला स्वयंसेविका र सरुवा रोग भएका व्यक्तिको स्वास्थ्य बीमा सरकारले नै गर्ने व्यवस्था छ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। काम गरेको रकम भुक्तानी नपाएपछि निर्माण व्यवसायी आन्दोलित बनेका छन्। भुक्तानी र वास्तविक म्याद थपेको मागसहित निर्माण व्यवसायी आन्दोलित बनेका हुन्। चैतदेखि काम गरेको भुक्तानी नपाएपछि नेपाल निर्माण व्यवसायी महासंघको टोलीले हिजो माइतीघर मण्डलमा नाराबाजीसहित 1 घण्टा धरना दिएको छ। अहिलेसम्म सबैभन्दा ठूलो समस्या नै काम गरेको रकम भुक्तानी नहुँदा भएको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। उहाँले भन्नुभयो, विभिन्न विकासी मन्त्रालयबाट 15 अर्ब रुपियाँ भुक्तानी लिन बाँकी छ। बिल पास गरेर भुक्तानीका लागि अर्थ मन्त्रालय पठाइएको बुझिएको छ। अहिलेसम्म सबै रकम भुक्तानी भइसकेको छैन। दायित्व सिर्जना हुन बाँकी र काम गरिसकेको थप 35 अर्ब रुपियाँ भुक्तानी लिन बाँकी रहेको सिंहले जनाउनुभयो। अर्थ मन्त्रालयमा भुक्तानी माग्न जाँदा बिना बजेटको आयोजनामा किन काम गरेको भन्दै उल्टै गाली गर्ने गरेको व्यवसायीको गुनासो छ। अर्थबाट सहज रूपमा रकमान्तरको रकम निकासा नपाउँदा पनि समस्या भएको सडक विभागका महानिर्देशक सुशील बाबु ढकालले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली मुलुकमा गर्मी अत्याधिक बढ्दा जनजीवन प्रभावित भएको छ। युरोपको दक्षिणी क्षेत्र Greece, Italy, Spain, France, Germany र पोल्यान्डमा अत्याधिक गर्मी बढेको बीबीसीले जनाएको छ। अत्याधिक गर्मी बढ्दा डढेलोको सम्भावना बढेको जनाइएको छ। इटलीमा तापक्रम 40 डिग्री माथि पुग्दा एकजनाको केही दिन अघि मृत्यु भएको छ। यस्तै क्रोएसियामा केही घर तथा कारमा गर्मीकै कारण आगलागी भएको छ। यस्तै गर्मी युरोपको पश्चिमी क्षेत्रबाट मध्य क्षेत्रमा सर्दैछ। पोल्यान्ड तथा जर्मनी लगायतका मुलुकमा गर्मीका कारण जनजीवन प्रभावित बनेको हो। यसअघि सन् 2021मा इटलीको स्वायत्त क्षेत्र सिसिलीमा तापक्रम 48.8 डिग्री सेल्सियस पुगेको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। विम्बल्डन टेनिसको पुरुष एकलतर्फको फाइनलमा विश्व नम्बर 1 कार्लोस अल्कारेज र दोस्रो वरीयताका नोभाक जोकोभिच बीच प्रतिस्पर्धा हुने भएको छ। विश्व नम्बर 1 स्पेनका 20 वर्षीय कार्लोस अल्कारेजले विश्व नम्बर 3 खेलाडी रसियाका दानियल मेदवेदेवमाथि 6-3, 6-3 र 6-3 को सोझो सेटमा जित निकाल्दै फाइनल प्रवेश गरे। उनीहरूले 1 घण्टा 50 मिनट समय खर्चिएका थिए। अल्कारेज यसअघि सन् 2021मा भने दोस्रो चरणबाटै बाहिरिएका थिए। ग्रास रुटमा गैराती सम्पन्न अर्को खेलमा विश्व नम्बर 2 सर्बियाका 36 वर्षीय जोकोभिचले 8औं वरीयताका 21 वर्षीय इटालियन खेलाडी जानिक सिनरलाई 6-3, 6-4 र 7-6 को सेटमा पराजित गर्दै फाइनलमा स्थान बनाएका छन्। खेलको नतिजाका लागि उनीहरूले कोर्टमा 2 घण्टा 47 मिनटको समय खर्चिएका थिए। उपाधि भिडन्त भने भोलि हुनेछ।
छैन मौसम।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी नवीन र म अनिल बिदा माग्छौँ। नमस्कार।